नमस्ते। कृषि विकास बैंक लिमिटेड तह 4 को द्वितीय पत्र सेवा सम्बन्धी अन्तर्गत खण्ड खमा बैंकिङ सम्बन्धीको बुँदा नम्बर 2 मा छ नगद कारोबार, यसको आवश्यकता, महत्व, नगद कारोबारमा ध्यान दिनुपर्ने विषयहरू र सम्भावित जोखिम, चेक र भाउचरको परिभाषा, प्रकार, आवश्यकता, आधारभूत तत्त्वहरू तथा महत्व अन्तर्गत एउटा प्रश्न आउने गर्छ। यसको लागि महत्त्वपूर्ण यो भिडियो छ 10 नम्बरको लागि, हैन? 10 नम्बर प्रायः जसो 10 नम्बर देखिन्छ यस प्रश्नबाट। नगद कारोबार, नगद कारोबार बैंक तथा वित्तीय संस्थाका, बैंक तथा वित्तीय संस्थाका, बैंक तथा वित्तीय संस्थाका अपरेसन सञ्चालन हुने, अपरेसन सञ्चालन हुने बैंक तथा वित्तीय संस्थाका अपरेसन सञ्चालन हुने शाखा कार्यालयहरूमा, बैंक तथा वित्तीय संस्थाका अपरेसन सञ्चालन हुने शाखा कार्यालयहरूमा नगदको प्राप्ति र नगदको बहिर्गमनको कारोबारलाई नगद कारोबार भनिन्छ। नगदको प्राप्ति र नगदको बहिर्गमनको कारोबारलाई नगद कारोबार भनिन्छ। बैंक तथा वित्तीय संस्थाका अपरेसन सञ्चालन हुने शाखा कार्यालयहरूमा नगदको प्राप्ति र नगदको बहिर्गमनको कारोबारलाई नगद कारोबार भनिन्छ। बैंक तथा वित्तीय संस्थाका अपरेसन सञ्चालन हुने शाखा कार्यालयहरूमा नगदको प्राप्ति र नगदको बहिर्गमनको कार्यलाई नगद कारोबार भनिन्छ। यसले नगदका विभिन्न प्राप्तिका स्रोतहरू, यसले नगदका विभिन्न प्राप्तिका स्रोतहरू, यसले नगदका विभिन्न प्राप्तिका स्रोतहरू जस्तै निक्षेप सङ्कलन, कर्जा चुक्ता, ब्याज वा किस्ता भुक्तानी हुन्छ। यसले नगदका विभिन्न प्राप्तिका स्रोतहरू जस्तै निक्षेप सङ्कलन, कर्जा चुक्ता, ब्याज वा किस्ता भुक्तानी हुन्छ। त्यसैगरी नगदका बहिर्गमनका कारोबारहरू, नगदका बहिर्गमनका कारोबारहरू जस्तै चेक भुक्तानी, कर्जा प्रवाह, विप्रेषण भुक्तानी आदि। बैंक तथा वित्तीय संस्थाका अपरेसन सञ्चालन हुने शाखा कार्यालयहरूमा नगदको प्राप्ति र नगदको बहिर्गमनको कारोबारलाई नगद कारोबार भनिन्छ। यसले नगदका विभिन्न प्राप्तिका स्रोतहरू, यसले नगदका विभिन्न प्राप्तिका स्रोतहरू जस्तै निक्षेप सङ्कलन, कर्जा चुक्ता, ब्याज वा किस्ता भुक्तानी हुन्छ। त्यसैगरी नगदका बहिर्गमनका कारोबारहरू जस्तै चेक भुक्तानी, कर्जा प्रवाह, विप्रेषण भुक्तानी आदि। शाखा कार्यालयको अपरेसन शाखाले, शाखा कार्यालयको अपरेसन शाखाले नगदको आगमन र बहिर्गमनलाई शाखा प्रबन्धक र खजान्चीको माध्यमबाट व्यवस्थापन गरेको हुन्छ। शाखा कार्यालयको अपरेसन शाखाले नगदको आगमन र बहिर्गमनलाई, नगदको आगमन र बहिर्गमनलाई, नगदको आगमन र बहिर्गमनलाई शाखा प्रबन्धक र खजान्चीको माध्यमबाट व्यवस्थापन गरेको हुन्छ। बैंकले भौतिक नगदलाई सुरक्षित राख्न भल्ट प्रयोग गरेको हुन्छ। बैंकले भौतिक नगदलाई सुरक्षित राख्न भल्ट प्रयोग गरेको हुन्छ। कारोबारको क्रममा भौतिक नगद बढेर गए, कारोबारको क्रममा भौतिक नगद बढेर गए त्यसलाई नेपाल राष्ट्र बैंकको काउन्टरमा, नेपाल राष्ट्र बैंकको काउन्टर, अन्तरशाखा सापट्टि दिने, अन्तर्बैङ्क सापट्टि दिने, अन्तर्बैङ्क सापट्टि दिने र नोट कोषमा जम्मा गर्न पठाइन्छ। नगद बैंकको कारोबारको क्रममा भौतिक नगद बढी भएमा त्यसलाई नेपाल राष्ट्र बैंकको काउन्टर, अन्तरशाखा सापट्टि दिने, अन्तर्बैङ्क सापट्टि दिने र नोट कोषमा जम्मा गर्न पठाइन्छ। नोट कोषमा जम्मा गर्न पठाइन्छ। यसरी बैंकको अपरेसन शाखामा नगदको अभाव भएमा, यसरी बैंकको अपरेसन शाखामा नगदको अभाव भएमा जम्मा गर्न पठाइएको ठाउँबाट नगद पुनः प्राप्ति गरिन्छ। भौतिक नगदको प्राप्ति र भुक्तानीको कारोबारलाई नगद कारोबार भनिन्छ। नगद कारोबार भनेको के रहेछ भन्दा बैंक तथा वित्तीय संस्थाका अपरेसन सञ्चालन हुने शाखा कार्यालयहरूमा नगदको प्राप्ति, नगदको बहिर्गमनको कारोबारलाई र नगदको बहिर्गमनको कारोबारलाई नगद कारोबार भनिन्छ। यसले नगदका विभिन्न प्राप्तिका स्रोतहरू जस्तै निक्षेप सङ्कलन, कर्जा चुक्ता, ब्याज वा किस्ता भुक्तानी आदि हुन्छ। त्यसै गरी नगदका बहिर्गमनका कारोबारहरू जस्तै चेक भुक्तानी, कर्जा प्रवाह र विप्रेषण भुक्तानी आदि हुन्। शाखा कार्यालयको अपरेसन शाखाले नगदको आगमन र बहिर्गमनलाई शाखा प्रबन्धक र खजान्चीको माध्यमबाट व्यवस्थापन गरेको हुन्छ। बैंकले भौतिक नगदलाई सुरक्षित राख्न भल्टको प्रयोग गरेको हुन्छ। बैंकले भौतिक नगदलाई सुरक्षित राख्न भल्टको व्यवस्था गरेको हुन्छ। कारोबारको क्रममा भौतिक नगद बढेर गए, त्यसलाई नेपाल राष्ट्र बैंकको काउन्टरमा अन्तरशाखा सापट्टि दिने, अन्तरशाखा सापट्टि दिने, अन्तर्बैङ्क सापट्टि दिने, अन्तर्बैङ्क सापट्टि दिने वा नोटकोषमा जम्मा गर्न पठाइन्छ, यसरी बैंकको अपरेसन शाखामा नगदको अभाव भएमा, जम्मा गर्न पठाइएको शाखाबाट नगद पुनः प्राप्ति गरिन्छ। यसरी बैंकको अपरेसन शाखाबाट नगदको अभाव भएमा जम्मा गर्न पठाइएको शाखाबाट नगद पुनः प्राप्ति गरिन्छ। भौतिक नगदको प्राप्ति र भुक्तानी कारोबारलाई नगद कारोबार भनिन्छ। भौतिक नगदको प्राप्ति र भुक्तानी कारोबारलाई नगद कारोबार भनिन्छ। नगद कारोबारको आवश्यकता, अर्को टपिक छ नगद कारोबारको आवश्यकता। नगद कारोबारको आवश्यकता के छ भन्दा ग्राहकलाई दैनिक खर्च व्यवस्थापन गर्न, र बचतलाई बैंकमा राख्न नगद कारोबार गर्दछन्। ग्राहकलाई दैनिक खर्च व्यवस्थापन गर्न र बचतलाई बैंकमा राख्न नगद कारोबार गर्दछन्। बैंकले कोषको व्यवस्थापनका लागि नगद कारोबार सञ्चालन गर्छ। बैंकले कोषको व्यवस्थापनको लागि नगद कारोबार सञ्चालन गर्छ। नगद कारोबारका आवश्यकताहरू देहाय बमोजिम छन् भनेर हामीले लेख्न सक्छौँ। एकमा बैंकले विभिन्न कारोबारहरू निक्षेप, कर्जा निक्षेप सङ्कलन गर्न नगद कारोबार आवश्यक पर्दछ। बैंकले विभिन्न कारोबारहरू कर्जाका प्रवाह, निक्षेप सङ्कलन गर्न नगद कारोबार आवश्यक पर्दछ। बैंकले विभिन्न कारोबारहरू जस्तै कर्जा प्रवाह, निक्षेप सङ्कलन गर्न नगद कारोबार आवश्यक पर्दछ। दुईमा ग्राहकसँग बढी भएको नगद बैंकमा जम्मा गर्न, ग्राहकसँग बढी भएको नगद बैंकमा जम्मा गर्न र दैनिक खर्च व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्दछ। ग्राहकसँग बढी भएको नगद बैंकमा जम्मा गर्न र दैनिक खर्च व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्दछ। ग्राहकसँग बढी भएको नगद बैंकमा जम्मा गर्न र दैनिक खर्च व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्दछ। तिनमा बैंकको साख सिर्जना ग्राहकप्रति विश्वास अभिवृद्धि गर्न, बैंकको साख सिर्जना ग्राहकप्रति विश्वास अभिवृद्धि गर्न नगद कारोबार आवश्यक पर्दछ। बैंकको साख सिर्जना ग्राहकप्रति विश्वास अभिवृद्धि गर्न नगद कारोबार आवश्यक पर्दछ। बैंकको साख सिर्जना ग्राहकप्रति विश्वास अभिवृद्धि गर्न नगद कारोबार आवश्यक पर्दछ। चारमा, बैंकमा तरलता वा कोषको अभाव भएमा, बैंकमा तरलता वा कोषको अभाव भएमा नगद कारोबारबाट, बैंकमा तरलता वा कोषको अभाव भएमा नगद कारोबारबाट कोष व्यवस्थापन गर्न सकिन्छ। बैंकमा तरलता वा कोषको अभाव भएमा, नगद कारोबारबाट कोष व्यवस्थापन गर्न सकिन्छ। पाँचमा, नगद कारोबारबाट बैंकिङ दायरा वृद्धि गर्न सकिन्छ। नगद कारोबारबाट बैंकिङ दायरा वृद्धि गर्न सकिन्छ। नगद कारोबारबाट बैंकिङ दायरा वृद्धि गर्न सकिन्छ। छमा, शाखा कार्यालयहरूमा नगदको अभाव हुँदा, शाखा कार्यालयहरूमा नगदको अभाव हुँदा अन्तर्बैङ्क वा राष्ट्र बैङ्कबाट, अन्तर्बैङ्क वा राष्ट्र बैङ्कबाट आपूर्ति गर्न, शाखा कार्यालयहरूमा नगदको अभाव हुँदा अन्तर्बैङ्क वा राष्ट्र बैङ्कबाट आपूर्ति गर्न र नगद धेरै भएमा राष्ट्र बैङ्क वा नोट कोषमा पठाउन आवश्यक पर्दछ। छमा, शाखा कार्यालयहरूमा नगदको अभाव हुँदा, शाखा कार्यालयहरूमा नगदको अभाव हुँदा अन्तर्बैङ्क वा राष्ट्र बैङ्कबाट आपूर्ति गर्न, अन्तर्बैङ्क वा राष्ट्र बैङ्कबाट आपूर्ति गर्न, अभाव हुँदा राष्ट्र बैङ्कबाट आपूर्ति गर्न र नगद धेरै भएमा राष्ट्र बैङ्क वा नोट कोषमा पठाउन आवश्यक पर्दछ। नगद धेरै भएमा राष्ट्र बैङ्क वा नोट कोषमा पठाउन आवश्यक पर्दछ। सातमा, बैङ्कको कारोबारहरूको विवाद समाधान गर्न, बैङ्कको कारोबारहरूको विवाद समाधान गर्न नगदको आवश्यक पर्दछ। बैङ्कको कारोबारहरूको विवाद समाधान गर्न नगदको आवश्यक पर्दछ। बैङ्कको कारोबारहरूको विवाद समाधान गर्न नगदको आवश्यक पर्दछ। आठमा, सम्पत्ति र दायित्व व्यवस्थापन गर्न, सम्पत्ति र दायित्व व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्दछ। सम्पत्ति र दायित्व व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्दछ। यसरी नगद कारोबारको आवश्यकताहरू भन्यो भने एकमा बैङ्कको विभिन्न कारोबारहरू, बैङ्कको विभिन्न कारोबारहरू जस्तै कर्जा प्रवाह, निक्षेप सङ्कलन गर्न नगद कारोबार आवश्यक पर्दछ। बैङ्कको विभिन्न कारोबारहरू कर्जा जस्तै कर्जा प्रवाह हैन, निक्षेप सङ्कलन गर्न नगद कारोबार आवश्यक पर्दछ। दुईमा ग्राहकसँग बढी भएको नगद बैङ्कमा जम्मा गर्न, ग्राहकसँग बढी भएको नगद बैङ्कमा जम्मा गर्न र दैनिक खर्च व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्दछ। ग्राहकसँग बढी भएको नगद बैङ्कमा जम्मा गर्न र दैनिक खर्च व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्दछ। तिनमा बैङ्कको साख सिर्जना, बैङ्कको साख सिर्जना, ग्राहकप्रति विश्वास अभिवृद्धि, बैङ्कको साख सिर्जना, ग्राहकप्रति विश्वास अभिवृद्धि गर्न नगद कारोबार आवश्यक पर्दछ। बैङ्कको साख सिर्जना, ग्राहकप्रति विश्वास अभिवृद्धि गर्न नगद कारोबार आवश्यक पर्दछ। चारमा बैङ्कको तरलता वा कोषको अभाव भएमा, बैङ्कको तरलता वा कोषको अभाव भएमा नगद कारोबारमा कोष व्यवस्थापन गर्न सकिन्छ। बैङ्कमा तरलता वा कोषको अभाव भएमा नगद कारोबारबाट कोष व्यवस्थापन गर्न सकिन्छ। पाँचमा नगद कारोबारबाट बैङ्किङ दायरा वृद्धि गर्न सकिन्छ। नगद कारोबारबाट बैङ्किङ दायरा वृद्धि गर्न सकिन्छ। छमा शाखा कार्यालयहरूमा नगदको अभाव हुँदा अन्तर्बैङ्क वा राष्ट्र बैङ्कबाट आपूर्ति गर्न, शाखा कार्यालयहरूमा नगदको अभाव हुँदा अन्तर्बैङ्क वा राष्ट्र बैङ्कबाट आपूर्ति गर्न र नगद धेरै भएमा राष्ट्र बैङ्क वा नोट कोषमा पठाउन सकिन्छ, आवश्यक पर्दछ। सातमा बैङ्कको कारोबारहरूको विवाद समाधान गर्न, बैङ्कको कारोबारहरूको विवाद समाधान गर्न नगदको आवश्यक पर्दछ। बैङ्कको कारोबारहरूको विवाद समाधान गर्न नगदको आवश्यक पर्दछ। सातमा आठमा बैङ्कका सेवाहरू एटिएम, बैङ्कका सेवाहरू एटिएम, घुम्ती सेवा प्रवाह, बैङ्कका सेवाहरू एटिएम, घुम्ती सेवा प्रवाह गर्न नगद मौद्रिक आवश्यक पर्दछ। बैङ्कका सेवाहरू एटिएम, घुम्ती सेवा प्रवाह गर्न नगद मौद्रिक आवश्यक पर्दछ। नौमा सम्पत्ति र दायित्व व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्छ। सम्पत्ति र दायित्व व्यवस्थापन गर्न नगद कारोबार आवश्यक पर्छ। यसरी हामीले नगद कारोबारका आवश्यकताहरू लेख्न सक्छौँ। नगद कारोबारको महत्त्वहरू, नगद कारोबारका महत्त्वहरू के छन् भन्दा नगद कारोबारका महत्त्वहरूमा एकमा बैंकमा कारोबारको आकार, बैंकमा कारोबारको आकार र ग्राहकको सङ्ख्या अभिवृद्धि गर्न, हैन, यो महत्त्व छ। बैंकको कारोबारको आकार वृद्धि गर्न र ग्राहकको सङ्ख्या अभिवृद्धि गर्न महत्त्व छ। दुईमा बैंकलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन गर्न सहज हुने, बैंकलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन गर्न सहज हुने, बैंकलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन गर्न सहज हुने। तिनमा बैंकलाई तरलता व्यवस्थापन, बैंकलाई तरलता व्यवस्थापन र लगानी योग्य कोष व्यवस्थापनमा सहयोग पुग्ने, बैंकलाई तरलता व्यवस्थापन र लगानी योग्य कोष व्यवस्थापनमा सहयोग पुग्ने, बैंकलाई तरलता व्यवस्थापन र लगानी योग्य कोष व्यवस्थापनमा सहयोग पुग्ने। चारमा नगद कारोबारमा सुधार गरेर, नगद कारोबारमा सुधार गरेर ग्राहक सन्तुष्टिलाई सुधार गर्न सकिने, नगद कारोबारमा सुधार गरेर ग्राहक सन्तुष्टिमा सुधार गर्न सकिने, नगद कारोबारमा सुधार गरेर ग्राहक सन्तुष्टिमा सुधार गर्न सकिने। पाँचमा छ शाखा कार्यालयमा नगदको आवश्यकता, शाखा कार्यालयमा नगदको आवश्यकता पूर्वानुमान गरी भल्ट व्यवस्थापन गर्न सहयोग गर्ने, शाखा कार्यालयमा नगदको आवश्यकता पूर्वानुमान गरी भल्ट व्यवस्थापन गर्न सहयोग गर्ने। यसरी नगद कारोबारका महत्त्वहरूमा एकमा बैंकमा कारोबारको आकार र ग्राहकको सङ्ख्या अभिवृद्धि गर्ने, दुईमा छ बैंकलाई सम्पत्ति तथा दायित्व व्यवस्थापन गर्न सहज हुने, तिनमा छ बैंकलाई तरलता व्यवस्थापन र लगानी योग्य कोष व्यवस्थापनमा सहयोग पुग्ने, चारमा छ नगद कारोबारमा सुधार गरेर ग्राहक सन्तुष्टिलाई सुधार गर्न सकिने र पाँचमा छ शाखा कार्यालयमा नगदको आवश्यकता पूर्वानुमान गरी भल्ट व्यवस्थापन गर्न सहयोग गर्ने। त्यसै गरी अर्को छ नगद कारोबारमा ध्यान दिनुपर्ने विषयहरू। नगद कारोबारमा ध्यान दिनुपर्ने विषयहरू अथवा कारोबार गर्दा ध्यान दिनुपर्ने विषयहरू के के छन् भन्दा एकमा भौतिक नगदको भण्डारण गर्ने, भौतिक नगदको भण्डारण गर्ने शाखा कार्यालयहरूलाई स्रोत साधन प्रवाह गरेर, स्रोत साधन प्रवाह गरेर नगद कारोबारको प्रभावकारिता अभिवृद्धि गर्ने, नगद कारोबारको प्रभावकारिता अभिवृद्धि गर्ने। भौतिक नगदको भण्डारण गर्ने शाखा कार्यालयहरूलाई, भौतिक नगदको भण्डारण गर्ने शाखा कार्यालयहरूलाई स्रोत साधन प्रवाह गरेर नगद कारोबारको प्रभावकारिता अभिवृद्धि गर्ने, भौतिक नगदको भण्डारण गर्ने शाखा कार्यालयहरूलाई स्रोत साधन प्रवाह गरेर नगद कारोबारको प्रभावकारिता अभिवृद्धि गर्ने, प्रभावकारिता अभिवृद्धि गर्ने। दुईमा नेपाल राष्ट्र बैंकको सफा नोट नीति बमोजिम, नेपाल राष्ट्र बैंकको सफा नोट नीति बमोजिम एटिएममा हरियो स्टिकर, नेपाल राष्ट्र बैंकको सफा नोट नीति बमोजिम एटिएममा हरियो स्टिकर, एटिएममा हरियो स्टिकर, बजारमा नगद पठाउन सेतो स्टिकर, नेपाल राष्ट्र बैंकको सफा नोट नीति बमोजिम एटिएममा हरियो स्टिकर, बजारमा नगद पठाउन सेतो स्टिकर र चलन चल्तीमा ल्याउन नमिल्ने नगदलाई रातो स्टिकर लगाउनु पर्ने। नेपाल राष्ट्र बैंकको सफा नोट नीति बमोजिम एटिएममा हरियो स्टिकर, बजारमा नगद पठाउन सेतो स्टिकर र चलन चल्तीमा ल्याउन नमिल्ने नगदलाई रातो स्टिकर लगाउनु पर्ने। तिनमा सफा नोट नीति बमोजिम नगदको हस्तान्तरण र नगद सुरक्षा गर्नुपर्ने। सफा नोट नीति बमोजिम नगदको हस्तान्तरण र नगद सुरक्षा गर्नुपर्ने। चारमा प्रभावकारी सम्पत्ति र दायित्व व्यवस्थापन गरी, प्रभावकारी सम्पत्ति र दायित्व व्यवस्थापन गरी निक्षेप, प्रभावकारी सम्पत्ति र दायित्व व्यवस्थापन गरी निक्षेपकर्ताले माग्नासाथ नगद भुक्तानी गर्न बैंक सक्षम हुनुपर्ने। प्रभावकारी सम्पत्ति र दायित्व व्यवस्थापन गरी निक्षेपकर्ताले माग्नासाथ नगद भुक्तानी गर्न बैंक सक्षम हुनुपर्ने। प्रभावकारी सम्पत्ति र दायित्व व्यवस्थापन गरी निक्षेपकर्ताले माग्नासाथ नगद भुक्तानी गर्न बैंक सक्षम हुनुपर्ने। पाँचमा नगद भण्डारणमा संलग्न भल्ट, नगद भण्डारणमा संलग्न भल्ट तथा भण्डारण कक्षको पूर्वाधारमा सुधार गर्ने। नगद भण्डारणमा संलग्न भल्ट तथा भण्डारण कक्षको पूर्वाधारमा सुधार गर्ने। नगद भण्डारणमा संलग्न भल्ट तथा भण्डारण कक्षको पूर्वाधारमा सुधार गर्ने। छमा नगद कारोबारको भौतिक सुरक्षा प्रणालीलाई मजबुत बनाई नगद कारोबारको भौतिक सुरक्षा प्रणालीलाई मजबुत बनाउन सुरक्षाका संयन्त्रहरू विकास र परिचालन गर्ने। नगद कारोबारको भौतिक सुरक्षा प्रणालीलाई मजबुत बनाउन सुरक्षाका संयन्त्रहरू विकास र परिचालन गर्ने। सातमा नगद कारोबारमा संलग्न कर्मचारी, नगद कारोबारमा संलग्न कर्मचारी र ग्राहकको प्रभावकारी नगद कारोबारमा संलग्न कर्मचारी र ग्राहकको प्रभावकारी केवाई र केवाइसी गरेर एएमएल सिएफटी का जोखिमहरू न्यूनीकरण गर्ने। नगद कारोबारमा संलग्न कर्मचारी र ग्राहकको प्रभावकारी केवाई र केवाइसी गरेर एएमएल सिएफटी का जोखिमहरू न्यूनीकरण गर्ने। हैन, केवाई भनेको नो your employee र केवाइसी नो your customer गरेर एएमएल सिएफटी का जोखिमहरू न्यूनीकरण गर्ने। आठमा नगद कारोबारमा संलग्न ग्राहकको नगद कारोबारमा संलग्न ग्राहकको सुरक्षा, नगद कारोबारमा संलग्न ग्राहकको सुरक्षा, विश्वसनीयता र सन्तुष्टि अभिवृद्धि गरी ग्राहक सम्बन्ध व्यवस्थापन गर्ने। नगद कारोबारमा संलग्न ग्राहकको सुरक्षा, विश्वसनीयता र सन्तुष्टि अभिवृद्धि गरी ग्राहक सम्बन्ध व्यवस्थापन गर्ने। नगद कारोबारमा संलग्न ग्राहकको सुरक्षा, विश्वसनीयता र सन्तुष्टि अभिवृद्धि गरी ग्राहक सम्बन्ध व्यवस्थापन गर्ने। नौमा नगद कारोबारमा संलग्न नगदको वैधानिकता, भौतिक अवस्था र स्रोतमा ध्यान दिने। नगद कारोबारमा संलग्न नगदको वैधानिकता, भौतिक अवस्था र स्रोतमा ध्यान दिने। दसमा नगद कारोबारमा ग्राहक सन्तुष्टि अभिवृद्धि गर्न ध्यान दिने। नगद कारोबारमा ग्राहक सन्तुष्टि अभिवृद्धि गर्न ध्यान दिने। नगद कारोबारमा ग्राहक सन्तुष्टि अभिवृद्धि गर्न ध्यान दिने। 11मा अधिक नगद वा नगदको न्यूनतालाई अधिक नगद वा नगदको न्यूनतालाई नोटकोष वा राष्ट्र बैङ्कबाट मिलान गर्ने। अधिक नगद वा नगदको न्यूनतालाई नोटकोष वा राष्ट्र बैङ्कबाट मिलान गर्ने। 12मा भल्ट व्यवस्थापन र सफा नोट तथा झुत्रा नोटको व्यवस्थापनमा ध्यान दिने। भल्ट व्यवस्थापन र सफा नोट तथा झुत्रा नोट, सफा तथा झुत्रा नोटको व्यवस्थापनमा ध्यान दिने। यसरी नगद कारोबारमा ध्यान दिनुपर्ने विषयहरू के के रहेछन् भन्दा एकमा भौतिक नगदको भण्डारण गर्ने शाखा कार्यालयहरूलाई स्रोत साधन प्रवाह गरेर नगद कारोबारको प्रभावकारिता वृद्धि गर्ने। दुईमा नेपाल राष्ट्र बैङ्कको सफा नोट नीति बमोजिम एटिएममा हरियो स्टिकर, बजारमा नगद पठाउन सेतो स्टिकर र चलन चल्तीमा ल्याउन नमिल्ने नगदलाई रातो स्टिकर लगाउनु पर्ने। तिनमा सफा नोट नीति बमोजिम नगदको हस्तान्तरण र नगद सुरक्षा गर्नुपर्ने। चारमा प्रभावकारी सम्पत्ति र दायित्व व्यवस्थापन गरी प्रभावकारी सम्पत्ति र दायित्व व्यवस्थापन गरी निक्षेपकर्ताले माग्नासाथ नगद भुक्तानी गर्न बैङ्क सक्षम हुनुपर्ने। प्रभावकारी सम्पत्ति र दायित्व व्यवस्थापन गरी निक्षेपकर्ताले माग्नासाथ नगद भुक्तानी गर्न बैङ्क सक्षम हुनुपर्ने। पाँचमा नगद भण्डारणमा संलग्न भल्ट तथा भण्डारण कक्षको पूर्वाधारमा सुधार गर्ने। नगद भण्डारणमा संलग्न भल्ट तथा भण्डारण कक्षको पूर्वाधारमा सुधार गर्ने। छमा नगद कारोबारको भौतिक सुरक्षा प्रणालीलाई नगद कारोबारको भौतिक सुरक्षा प्रणालीलाई मजबुत बनाउन सुरक्षाका संयन्त्रहरू विकास र परिचालन गर्ने। नगद कारोबारको भौतिक सुरक्षा प्रणालीलाई मजबुत बनाउन सुरक्षाका संयन्त्रहरू विकास र परिचालन गर्ने। सातमा नगद कारोबारमा संलग्न कर्मचारी र ग्राहकको प्रभावकारी केवाई र केवाइसी गरेर एएमएल सिएफटीका जोखिमहरू न्यूनीकरण गर्ने। नगद कारोबारमा संलग्न कर्मचारी र ग्राहकको प्रभावकारी केवाई र केवाइसी गरेर एएमएल सिएफटीका जोखिमहरू न्यूनीकरण गर्ने। आठमा नगद कारोबारमा संलग्न ग्राहकको सुरक्षा, नगद कारोबारमा संलग्न ग्राहकको सुरक्षा, विश्वसनीयता र सन्तुष्टि अभिवृद्धि गरी ग्राहक सम्बन्ध व्यवस्थापन गर्ने। नगद कारोबारमा संलग्न ग्राहकको सुरक्षा, विश्वसनीयता र सन्तुष्टि अभिवृद्धि गरी ग्राहक सम्बन्ध व्यवस्थापन गर्ने। नौमा नगद कारोबारमा संलग्न नगदको वैधानिकता, नगद कारोबारमा संलग्न नगदको वैधानिकता, भौतिक नगद, भौतिक अवस्था र स्रोतलाई ध्यान दिने। नगद कारोबारमा संलग्न नगदको वैधानिकता, भौतिक अवस्था र स्रोतमा ध्यान दिने। दसमा नगद कारोबारमा ग्राहक सन्तुष्टि अभिवृद्धि गर्न ध्यान दिने। नगद कारोबारमा ग्राहक सन्तुष्टि अभिवृद्धि गर्न ध्यान दिने। 11मा अधिक नगद वा नगदको न्यूनतालाई नोटकोष वा राष्ट्र बैङ्कबाट मिलान गर्ने। अधिक नगद वा नगदको न्यूनतालाई नोटकोष वा राष्ट्र बैङ्कबाट मिलान गर्ने। 12मा भल्ट व्यवस्थापन र सफा नोट तथा झुत्रा नोटको व्यवस्थापनमा ध्यान दिने। सफा भल्ट व्यवस्थापन र सफा तथा झुत्रा नोटको व्यवस्थापनमा ध्यान दिने। अर्को छ नगद कारोबारमा सम्भावित जोखिमहरू। नगद कारोबारमा सम्भावित जोखिमहरू के छन् भन्दा नगद कारोबारमा सम्भावित जोखिमहरूलाई नगद कारोबारमा सम्भावित जोखिमहरू एकमा गलत स्रोतबाट नगद भित्रने जोखिम छ। गलत स्रोतबाट नगद भित्रने जोखिम छ, हैन? गलत स्रोतबाट नगद भित्रने जोखिम छ। दुईमा नगदको भौतिक संरक्षण गर्न जोखिम, नगदको भौतिक संरक्षण गर्न जोखिम, नगदको भौतिक संरक्षण गर्न जोखिम। तिनमा अधिक नगद वा नगद न्यूनताको जोखिम छ। अधिक नगद वा नगद न्यूनताको जोखिम छ। अधिक नगद वा नगद न्यूनताको जोखिम छ। चारमा नगद कारोबारमा संलग्न कर्मचारीले नगद कारोबारमा संलग्न कर्मचारीले नगद कारोबारमा संलग्न कर्मचारीले नगदको हिनामिना गरेमा सञ्चालन जोखिम हुन सक्छ। नगद कारोबारमा संलग्न कर्मचारीले नगदको हिनामिना गरेमा सञ्चालन जोखिम हुन सक्छ। पाँचमा नगदको मौजदात अत्यन्त न्यून हुँदा नगदको मौजदात अत्यन्त न्यून हुँदा तोकेको क्षेत्रमा कर्जा प्रवाह गर्न सकिँदैन। नगदको मौजदात अत्यन्त न्यून हुँदा तोकेको क्षेत्रमा कर्जा प्रवाह गर्न सकिँदैन, जसले गर्दा कर्जा जोखिम हुन सक्छ। नगदको मौजदात अत्यन्त न्यून हुँदा तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्न सकिँदैन, जसले गर्दा कर्जा जोखिम हुन सक्छ। छमा बजारमा नगदको उपलब्धता उतार चढाव आउँदा बजारमा नगदको उपलब्धतामा उतार चढाव आउँदा निक्षेप र कर्जाको ब्याजदरमा प्रभाव पर्दछ। बजारमा नगदको उपलब्धतामा उतार चढाव आउँदा निक्षेप र कर्जाको ब्याजदरमा प्रभाव पर्दछ, जसले गर्दा ब्याजदर जोखिम बढेर जान्छ, जसले गर्दा ब्याजदर जोखिम बढेर जान्छ। सातमा नगद कारोबारमा ग्राहक पहिचानको जोखिम, नगद कारोबारमा ग्राहक पहिचानको जोखिम, जसले गर्दा कालो धन प्राप्त हुन सक्छ। नगद कारोबारमा ग्राहक पहिचानको जोखिम, जसले गर्दा कालो धन प्राप्त हुन सक्छ। आठमा छ रकम स्थानान्तरण गर्दा लुटपाट वा चोरी हुने भएकाले सुरक्षा जोखिम छ। रकम स्थानान्तरण गर्दा लुटपाट वा चोरी हुने भएकाले सुरक्षा जोखिम छ। नौमा सफा नोट वा झुत्रा नोट अलग अलग गरी छुट्याउने जोखिम छ। सफा नोट र झुत्रा नोट अलग अलग गरी छुट्याउने जोखिम छ। सफा नोट र झुत्रा नोट अलग अलग गरी छुट्याउने जोखिम छ। 10मा मागभन्दा बढी नगदको भुक्तानी हुने जोखिम छ। मागभन्दा बढी नगदको भुक्तानी हुने जोखिम छ। मागभन्दा बढी नगदको भुक्तानी हुने जोखिम छ। 11मा छ गलत स्रोतबाट आर्जन गरेको सम्पत्ति, गलत स्रोतबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण भएमा एएमएल सीएफटीको जोखिम बढेर जान्छ, हैन। गलत स्रोतबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण भएमा एएमएल सीएफटीको जोखिम बढेर जान्छ, एएमएल सीएफटीको जोखिम बढेर जान्छ। 12मा नेपाल राष्ट्र बैङ्कको नगद नीति, नेपाल राष्ट्र बैङ्कको नगद नीति जस्तै सीआरआर एसएलआरको प्रावधान पुरा नगरेमा नियमन जोखिम बढेर जान्छ। नेपाल राष्ट्र बैङ्कको नगद नीति जस्तै सीआरआर एसएलआरको प्रावधान पुरा नगरेमा नियमन जोखिम बढेर जान्छ। यसरी नगद कारोबारमा सम्भावित जोखिमहरू के के छन् भन्दा यसरी 12वटा जोखिमहरू हामीले लेख्न सक्छौँ, हैन। जस्तो एकमा छ गलत स्रोतबाट नगद भित्रने जोखिम छ, गलत स्रोतबाट नगद भित्रने जोखिम। दुईमा नगदको भौतिक संरक्षण गर्न जोखिम छ, नगदको भौतिक संरक्षण गर्न जोखिम छ। तिनमा छ अधिक नगद वा नगद न्यूनताको जोखिम, अधिक नगद वा नगद न्यूनताको जोखिम। चारमा छ नगद कारोबारमा संलग्न कर्मचारीले नगदको हिनामिना गरेमा सञ्चालन जोखिम हुन सक्छ, नगद कारोबारमा संलग्न कर्मचारीले नगदको हिनामिना गरेमा सञ्चालन जोखिम हुन सक्छ। पाँचमा नगद मौजदात अत्यन्त न्यून हुँदा, नगद मौजदात अत्यन्त न्यून हुँदा तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्न सकिँदैन, तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्न सकिँदैन, जसले गर्दा कर्जा जोखिम हुन सक्छ।
6मा छ बजारमा नगदको उपलब्धतामा उतार चढाव आउँदा निक्षेप र कर्जाको ब्याजदरमा प्रभाव पर्दछ। बजारमा नगदको उपलब्धतामा उतार चढाव आउँदा निक्षेप र कर्जाको ब्याजदरमा प्रभाव पर्दछ, जसले गर्दा ब्याजदर जोखिम बढेर जान्छ। सातमा नगद कारोबारमा ग्राहक पहिचानको जोखिम, जसले गर्दा कालोधन प्राप्त हुन सक्छ। नगद कारोबारमा ग्राहक पहिचानको जोखिम, जसले गर्दा कालोधन प्राप्त हुन सक्छ। आठमा रकम स्थानान्तरण गर्दा लुटपाट वा चोरी हुने भएकाले सुरक्षा जोखिम छ। नगद स्थानान्तरण गर्दा लुटपाट वा चोरी हुने भएकाले सुरक्षा जोखिम छ। नौमा सफा नोट वा र झुत्रा नोट अलग अलग गरी छुट्याउने जोखिम, सफा नोट र झुत्रा नोट अलग अलग गरी छुट्याउने जोखिम छ। दसमा मागभन्दा बढी नगदको भुक्तानी हुने जोखिम, मागभन्दा बढी नगदको भुक्तानी हुने जोखिम। 11मा गलत स्रोतबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण भएमा, गलत स्रोतबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण भएमा एएमएल सिएफटीको जोखिम बढेर जान्छ, एएमएल सिएफटीको जोखिम बढेर जान्छ। 12मा छ नेपाल राष्ट्र बैङ्कको नगद नीति, नेपाल राष्ट्र बैङ्कको नगद नीति जस्तै सिआरआर एसएलआरको प्रावधान पुरा नगरेमा, नेपाल राष्ट्र बैङ्कको नगद नीति जस्तै सिआरआर एसएलआरको प्रावधान पुरा नगरेमा नियमन जोखिम बढेर जान्छ, नियमन जोखिम बढेर जान्छ। यसरी नगद कारोबारमा सम्भावित जोखिमहरू हामीले यसरी लेख्न सक्छौँ। अर्को छ टपिक्स चेक, चेकको परिचय हैन, चेकको परिचय। बैंक तथा वित्तीय संस्थामा, बैंक तथा वित्तीय संस्थामा निक्षेप ग्राहकहरूले, बैंक तथा वित्तीय संस्थामा निक्षेप ग्राहकहरूले भविष्यमा निक्षेप बापतको रकम, भविष्यमा निक्षेप बापतको रकम झिक्न बैंकले सम्बन्धित खाताको बैंक तथा वित्तीय संस्थामा निक्षेप ग्राहकहरूले भविष्यमा निक्षेप बापतको रकम झिक्न बैंकले सम्भावित खाता ग्राहकहरूको नाममा, सम्भावित खाता ग्राहकहरूको नाममा सम्बन्धित खाता ग्राहकको नाममा जारी गरेको निस्सालाई चेक भनिन्छ। बैंक तथा वित्तीय संस्थामा निक्षेप ग्राहकहरूले भविष्यमा निक्षेप बापतको रकम झिक्न बैंकले सम्बन्धित खाता ग्राहकको नाममा जारी गरेको निस्सालाई चेक भनिन्छ। यस्तो चेकमा खातावालाको नाम, यस्तो चेकमा खातावालाको नाम, खाताको विवरण, चेक नम्बर, बैंकको नाम र लोगो, चेक वाहकको नाम लेख्ने ठाउँ, रकम अङ्क र अक्षरमा लेख्ने ठाउँ, रकम अङ्क र अक्षरमा लेख्ने ठाउँ राखेको हुन्छ। यो भुक्तानीका धेरैवटा साधन मध्ये एउटा साधन हो, धेरैवटा साधन मध्ये एउटा साधन हो। यो परम्परागत र लोकप्रिय भुक्तानीको साधन हो। यो परम्परागत र लोकप्रिय भुक्तानीको साधन हो। यो बैंक विरुद्ध खातावालाले जारी गर्दछ। यो भन्नाले चेक बैंक विरुद्ध खातावालाले जारी गर्दछ। चेकका शर्तहरू पुरा भएमा, चेकका शर्तहरू पुरा भएमा, चेकका शर्तहरू पुरा भएमा चेक भुक्तानीका लागि बैंक बाध्य हुन्छ। चेकका शर्तहरू पुरा भएमा चेक भुक्तानीका लागि बैंक बाध्य हुन्छ। चेकहरू वाहक चेक, आदेश चेक र एकाउन्ट पे चेक आदि हुन्छन्। चेकको परिचयमा बैंक तथा वित्तीय संस्थामा निक्षेप ग्राहकहरूले भविष्यमा निक्षेप बापतको रकम, भविष्यमा निक्षेप बापतको रकम झिक्न, बापतको रकम झिक्न सम्बन्धित खाता ग्राहकहरूको नाममा जारी गरेको निस्सालाई चेक भनिन्छ। यस्तो चेकमा खातावालाको नाम, खाताको विवरण, चेक नम्बर, बैंकको नाम र लोगो, चेक वाहकको नाम लेख्ने ठाउँ, रकम अङ्क र अक्षरमा लेख्ने ठाउँ, रकम अङ्क र अक्षरमा लेख्ने ठाउँ, रकम अङ्क र अक्षरमा लेख्ने ठाउँ राखेको हुन्छ। यो भुक्तानीका धेरैवटा माध्यमहरूको एउटा मध्येको एउटा माध्यम हो, एउटा माध्यम हो।
यो परम्परागत र लोकप्रिय भुक्तानीको साधन हो। यो परम्परागत र लोकप्रिय भुक्तानीको साधन हो। यो बैंक विरुद्ध खातावालाले जारी गर्दछ। यो बैंक विरुद्ध खातावालाले जारी गर्दछ। चेकका शर्तहरू पुरा भएमा, चेकका शर्तहरू पुरा भएमा चेक भुक्तानीका लागि बैंक बाध्य हुन्छ। चेकका शर्तहरू पुरा भएमा चेक भुक्तानीका लागि बैंक बाध्य हुन्छ। चेकहरू वाहक चेक, आदेश चेक र एकाउन्ट पेई चेक आदि हुन्छन्। चेकहरू वाहक चेक, आदेश चेक र एकाउन्ट पेई चेक आदि हुन्छन्। चेकका प्रकार, अर्को टपिक छ चेकका प्रकार। चेकका प्रकारहरूमा एकमा छ वाहक चेक। वाहक चेक भनेको के रहेछ भन्दा चेक लिएर आउने तथा चेकमा उल्लेखित व्यक्तिलाई चेकमा उल्लेखित रकम दिनु भने लेखिएको चेकलाई वाहक चेक भनिन्छ। चेक लिएर आउने, चेकमा उल्लेखित व्यक्तिलाई चेक लिएर आउने तथा चेकमा उल्लेखित व्यक्तिलाई चेकमा उल्लेखित रकम दिन भनी लेखिएको चेकलाई वाहक चेक भनिन्छ। यो जो कोहीले पनि सजिलै साट्न सक्छ। यो जो कोहीले पनि सजिलै साट्न सक्छ। यस्तो चेक हराएको खण्डमा तत्काल बैंकमा सम्पर्क गर्नुपर्छ। वाहक चेक, चेक लिएर आउने तथा चेकमा उल्लेखित व्यक्तिलाई चेकमा उल्लेखित रकम दिन भनी लेखिएको चेकलाई वाहक चेक भनिन्छ। वाहक चेक भनिन्छ। यो जो कोहीले पनि सजिलै साट्न सक्छ। यो चेक हराएको खण्डमा तत्काल बैंकमा सम्पर्क गर्नुपर्दछ। हराएको खण्डमा तत्काल बैंकमा सम्पर्क गर्नुपर्दछ। दुईमा छ आदेश चेक। दुईमा आदेश चेक। यस चेकमा सम्बन्धित चेकवालाको नाममा, यस चेकमा सम्बन्धित चेकवालाको नाममा, यस चेकमा सम्बन्धित चेकवालाको नाममा भुक्तानी दिनु भनी लेखिएको चेकलाई आदेश चेक भनिन्छ। यस चेकमा सम्बन्धित चेक वाहकको नाममा, चेक वाहकको नाममा भुक्तानी दिनु भनी लेखिएको चेकलाई आदेश चेक भनिन्छ। यो चेक लिएर सम्बन्धित व्यक्तिले मात्र चेक साट्न सक्दछ। यो चेक लिएर सम्बन्धित व्यक्तिले मात्र चेक साट्न सक्दछ। यो वाहक चेक भन्दा सुरक्षित हुन्छ। यो वाहक चेक भन्दा सुरक्षित हुन्छ। यो वाहक चेक भन्दा सुरक्षित हुन्छ। तिनमा छ एकाउन्ट पेई चेक। तिनमा एकाउन्ट पेई चेक। चेकमा लेखिएको व्यक्ति वा संस्थाको खातामा, चेकमा लेखिएको व्यक्ति वा संस्थाको खातामा मात्र रकम जम्मा हुने गरी लेखिएको चेकलाई एकाउन्ट पेई चेक भनिन्छ। चेकमा लेखिएको व्यक्ति वा संस्थाको खातामा मात्र रकम जम्मा हुने गरी लेखिएको चेकलाई एकाउन्ट पेई चेक भनिन्छ। यो चेक दिएर नगद रकम भुक्तान गर्न सकिँदैन। यो चेक दिएर नगद रकम भुक्तान गर्न सकिँदैन। यो चेक हराएको खण्डमा रकम झिक्ने डर हुँदैन। एकाउन्ट पेई चेक हैन, चेकमा लेखिएको व्यक्ति वा संस्थाको खातामा मात्र रकम जम्मा हुने गरी लेखिएको चेकलाई एकाउन्ट पेई चेक भनिन्छ। यो चेक दिएर नगद रकम भुक्तान गर्न सकिँदैन। यो चेक हराएको खण्डमा रकम झिक्ने डर हुँदैन। चेकका प्रकारहरू तिनटा, वाहक चेक, आदेश चेक र एकाउन्ट पेई चेक हैन। चेकका प्रकारहरू तिनटा, वाहक चेक, आदेश चेक र एकाउन्ट पेई चेक। अर्को टपिक छ चेकको आवश्यकता र महत्व। चेकको आवश्यकता वा महत्व, चेकको आवश्यकता किन छ र महत्व के छ भन्ने कुरामा एकमा छ ग्राहकले बैंकबाट खातामा भएको रकम, ग्राहकले बैंकबाट खातामा भएको रकम, ग्राहकले बैंकबाट खातामा भएको रकम माग गर्न चेक जारी गर्दछ। ग्राहकले बैंकबाट खातामा भएको रकम माग गर्न चेक जारी गर्दछ। दुईमा सम्बन्धित खातावालाले दोस्रो वा तेस्रो पक्षलाई, सम्बन्धित खातावालाले दोस्रो वा तेस्रो पक्षलाई भुक्तानी गर्न वा रकम पठाउन चेक जारी गरिन्छ। सम्बन्धित खातावालाले दोस्रो वा तेस्रो पक्षलाई भुक्तानी गर्न वा रकम पठाउन चेक जारी गरिन्छ। तिनमा चेकलाई विश्वसनीय र भरपर्दो भुक्तानीको साधन मानिन्छ। चेकलाई विश्वसनीय र भरपर्दो भुक्तानीको साधन मानिन्छ। चेकलाई विश्वसनीय र भरपर्दो भुक्तानीको साधन मानिन्छ। चारमा हिसाब किताब रापसापमा चेकको प्रयोग गरिन्छ। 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 पाँचमा ग्राहकले जारी गरेको चेकलाई बैंकले गुड फर पेमेन्टको छाप लगाएर, ग्राहकले जारी गरेको चेकलाई बैंकले गुड फर पेमेन्टको छाप लगाएर भुक्तानीको 100% सुनिश्चित गर्न प्रयोग गरिन्छ। ग्राहकले जारी गरेको चेकलाई बैंकले गुड फर पेमेन्टको छाप लगाएर भुक्तानीको 100% सुनिश्चित गर्न प्रयोग गरिन्छ। छमा चेकलाई अन्य भुक्तानीको साधनभन्दा सहज र लोकप्रिय मानिन्छ। चेकलाई अन्य भुक्तानीको साधनभन्दा सहज र लोकप्रिय मानिन्छ। सातमा ग्राहक र बैंक बीच सुरक्षित र विश्वसनीय कारोबार गर्न चेकको आवश्यक पर्छ। ग्राहक र बैंक बीच सुरक्षित र विश्वसनीय कारोबार गर्न चेकको आवश्यक पर्छ। ग्राहक र बैंक बीच सुरक्षित र विश्वसनीय कारोबार गर्न चेकको आवश्यक पर्छ। चेकको आवश्यकता अथवा महत्त्वमा एकमा छ ग्राहकले बैंकबाट खातामा भएको रकम माग गर्न चेक जारी गर्दछ। ग्राहकले बैंकबाट खातामा भएको रकम माग गर्न चेक जारी गर्दछ। दुईमा सम्बन्धित खातावालाले दोस्रो वा तेस्रो पक्षलाई भुक्तान गर्न वा रकम पठाउन चेक जारी गरिन्छ। तिनमा चेकलाई विश्वसनीय र भरपर्दो भुक्तानीको साधन मानिन्छ। चेकलाई विश्वसनीय र भरपर्दो भुक्तानीको साधन मानिन्छ। चारमा हिसाब किताब रापसापमा चेकको प्रयोग गरिन्छ। हिसाब किताब रापसापमा चेकको प्रयोग गरिन्छ। हिसाब किताब रापसापमा चेकको प्रयोग गरिन्छ। पाँचमा बैंकले जारी गरेको चेकलाई बैंकले गुड फर पेमेन्टको छाप लगाएर भुक्तानीको 100% सुनिश्चित गर्न प्रयोग गरिन्छ। ग्राहकले जारी गरेको चेकलाई बैंकले गुड फर पेमेन्टको छाप लगाएर भुक्तानीको 100% सुनिश्चित गर्न प्रयोग गरिन्छ। भने छमा चेकलाई अन्य भुक्तानीको साधनभन्दा सहज र लोकप्रिय मानिन्छ। चेकलाई अन्य भुक्तानीको साधनभन्दा सहज र लोकप्रिय मानिन्छ। सहज र लोकप्रिय मानिन्छ। सातमा ग्राहक र बैंक बीच सुरक्षित र विश्वसनीय कारोबार गर्न चेकको आवश्यक पर्छ। ग्राहक र बैंक बीच सुरक्षित र विश्वसनीय कारोबार गर्न चेकको आवश्यक पर्छ। ग्राहक र बैंक बीच सुरक्षित र विश्वसनीय कारोबार गर्न चेकको आवश्यक पर्छ। यसरी चेकको आवश्यकता तथा महत्त्व लेख्न सक्छौँ। हामी अर्को टपिक्समा जान्छौँ, चेकका आधारभूत तत्त्वहरू। चेकमा आधारभूत तत्त्वहरू के के समावेश हुन्छन् भन्दा बैंकको नाम हुन्छ हैन, चेकमा सबैभन्दा पहिला माथि बैंकको नाम हुन्छ, अनि शाखाको नाम पनि हुन्छ हैन, बैंकको नाम हुन्छ, शाखाको नाम हुन्छ, अनि मिति लेख्ने ठाउँ हुन्छ हैन, अनि भुक्तानी पक्ष पाउने पक्ष, भुक्तानी पाउने पक्षको नाम लेख्ने ठाउँ हुन्छ हैन, भुक्तानी पाउने पक्ष को हो, अनि चेकको प्रकार पनि उल्लेख हुन्छ, अनि भुक्तानी कति दिने हो त्यसको रकम लेख्ने ठाउँ हुन्छ हैन, अङ्क अक्षरमा, खातावालाको विवरण हुन्छ हैन, खातावालाको खाताको नाम, खातावालाको नाम हुन्छ, खाता नम्बर हुन्छ, खाताको प्रकार हुन्छ हैन, अनि चेक नम्बर हुन्छ, चेक नम्बर पनि हुन्छ। त्यस्तै गरी खातावालाको हस्ताक्षर गर्ने ठाउँ हुन्छ दुईवटा हैन, हस्ताक्षर गर्न सकिन्छ। त्यस्तै अर्को चेकको दरपिट भाग हुन्छ, चेकको ब्याक साइडमा पछाडिपट्टि चेकको दरपिट गर्ने भाग पनि उल्लेख गरिएको हुन्छ। यसरी चेकको आधारभूत तत्त्वहरू के के हुँदो रहेछन् भन्दा एकमा छ बैंकको नाम, दुईमा शाखाको नाम, तिनमा मिति, चारमा भुक्तानी पाउने पक्ष, पाँचमा चेकको प्रकार, छमा रकम, सातमा खातावालाको विवरण, आठमा चेक नम्बर, नौमा हस्ताक्षर, दसमा चेकको दरपिट भाग। यसरी चेकका आधारभूत तत्त्वहरू लेखिएको हुन्छ। अर्को छ टपिक्स भाउचरको परिचय। भाउचर हैन, भाउचर सम्बन्धी जानकारी छ। भाउचरमा भाउचरको परिचय। बैंक तथा वित्तीय संस्थामा भाउचरको परिचयमा बैंक तथा वित्तीय संस्थामा निक्षेप स्वीकार वा आम्दानी बाँड्ने, निक्षेप स्वीकार गर्ने वा आम्दानी बाँड्ने, बैंक तथा वित्तीय संस्थामा निक्षेप स्वीकार गर्ने वा आम्दानी बाँड्ने, भुक्तानी दिने वा खर्च गर्ने प्रयोजनका लागि तयार पारिने लिखतलाई भाउचर भनिन्छ।
बैंक तथा वित्तीय संस्थामा निक्षेप स्वीकार गर्ने वा आम्दानी बाँध्ने, भुक्तानी दिने वा खर्च गर्ने प्रयोजनका लागि तयार गरिने लिखतलाई भाउचर भनिन्छ। यसले ग्राहकको निक्षेप सङ्कलन गर्दा विवरण उपलब्ध गराउँदछ। यसले ग्राहकको निक्षेप सङ्कलन गर्दा विवरण उपलब्ध गराउँदछ। चेकको वैकल्पिक माध्यमको रूपमा भुक्तानी समेत गर्दछ। यसले चेकको वैकल्पिक माध्यमको रूपमा भुक्तानी समेत गर्दछ। बैंकको भाउचरलाई डेबिट भाउचर र क्रेडिट भाउचरमा वर्गीकरण गर्न सकिन्छ। बैंक तथा वित्तीय संस्थामा निक्षेप स्वीकार गर्ने वा आम्दानी बाँध्ने, भुक्तानी दिने वा खर्च गर्ने प्रयोजनका लागि तयार गरिने लिखतलाई भाउचर भनिन्छ। यसले ग्राहकको निक्षेप सङ्कलन गर्दा विवरण उपलब्ध गराउँदछ। चेकको वैकल्पिक माध्यमको रूपमा भुक्तानी समेत गर्दछ। चेकको वैकल्पिक माध्यमको रूपमा भुक्तानी समेत गर्दछ। बैंकको भाउचरलाई डेबिट भाउचर र क्रेडिट भाउचरमा वर्गीकरण गर्न सकिन्छ। डेबिट भाउचर र क्रेडिट भाउचरमा वर्गीकरण गर्न सकिन्छ। भाउचरका प्रकारहरू। भाउचरका प्रकारहरूमा बैंकमा प्रयोग हुने भाउचरलाई डेबिट भाउचर र क्रेडिट भाउचरमा विभाजन गर्न सकिन्छ हैन। बैंकमा के के डेबिट भाउचर र क्रेडिट भाउचर प्रयोग हुन्छन्। एकमा छ डेबिट भाउचर। बैंक तथा वित्तीय संस्थाले डेबिट भाउचर ग्राहकलाई रकम भुक्तानी गर्न, बैंक तथा वित्तीय संस्थाले डेबिट भाउचर ग्राहकलाई रकम भुक्तानी गर्न र खर्च प्रविष्टि गर्न प्रयोग गरिन्छ। डेबिट भाउचर केसका लागि प्रयोग गरिन्छ भन्दा बैंक तथा वित्तीय संस्थाले डेबिट भाउचर ग्राहकलाई रकम भुक्तानी गर्न र खर्च प्रविष्टि गर्न प्रयोग गर्छ डेबिट भाउचर। दुईमा छ क्रेडिट भाउचर। बैंकले ग्राहकबाट निक्षेप जम्मा गर्न, बैंकले ग्राहकबाट निक्षेप जम्मा गर्न यो भाउचरको प्रयोग गरिन्छ। ग्राहकले निक्षेप रकम जम्मा गर्दा निक्षेप भाउचर समेत भरेर पेश गर्नुपर्दछ। यसको प्रमाणित प्रतिलिपि बैंक र ग्राहक समक्ष हुन्छ। क्रेडिट भाउचरमा बैंकले ग्राहकबाट निक्षेप जम्मा गर्न यो भाउचरको प्रयोग गरिन्छ। ग्राहकले निक्षेप रकम जम्मा गर्दा निक्षेप भाउचर समेत भरेर पेश गर्नुपर्दछ, जसको प्रमाणित प्रतिलिपि बैंक र ग्राहक समक्ष हुन्छ। बैंक र ग्राहक समक्ष हुन्छ। अर्को भाउचर छ एउटा गोसरा भाउचर। हेर्नुहोस् त, गोसरा भाउचर। यो गोसरा भाउचर आर्थिक कारोबारको लागि, आर्थिक कारोबारको प्रारम्भिक अभिलेखको लागि प्रयोग गरिन्छ। यसमा के लेखाएको छ, बैंक तथा वित्तीय संस्था अथवा कुनै पनि वित्तीय कारोबार गर्ने संस्थाहरू होइन ले गर्ने सम्पूर्ण आर्थिक कारोबारको प्रारम्भिक अभिलेख गर्न गोसरा भाउचरको तयार गरिएको हुन्छ। वित्तीय संस्थाहरूले सम्पूर्ण आर्थिक कारोबारको प्रारम्भिक अभिलेख गर्न गोसारा भाउचर तयार गरिएको हुन्छ। गोसारा भाउचरमा सम्बन्धित कार्यको प्रमाणित कागजातहरू समेत संलग्न गरिन्छ हैन। गोसारा भाउचरमा प्रारम्भिक कागजातहरू समेत संलग्न गरिएको भेटिन्छ। अर्को छ भाउचरको आवश्यकता। भाउचरको आवश्यकता। भाउचरको आवश्यकतामा एकमा छ हरेक कारोबारको कानुनी प्रमाण सिर्जना गर्दछ। हरेक कारोबारको कानुनी प्रमाण सिर्जना गर्दछ। हरेक कारोबारको कानुनी प्रमाण सिर्जना गर्दछ। दुईमा छ ग्राहक र बैंक बीच विवाद उत्पन्न भएमा समाधान गर्दछ। ग्राहक र बैंक बीच विवाद उत्पन्न भएमा समाधान गर्दछ। तिनमा छ वित्तीय कारोबारहरूको लेखाका विभिन्न विवरणहरू तयार गर्न सहयोग गर्छ। वित्तीय कारोबारहरूको लेखामा विभिन्न विवरणहरू तयार गर्न सहयोग गर्छ। चारमा बैंकिङ कारोबारमा हुन सक्ने छलकपट र धम्की निरुत्साहित गर्दछ। बैंकिङ कारोबारमा हुन सक्ने छलकपट र धम्की निरुत्साहित गर्दछ। बैंकिङ कारोबारमा हुन सक्ने छलकपट र धम्की निरुत्साहित गर्दछ। र पाँचमा छ यसले कोषको स्थानान्तरण र कोषको अवस्थाबारे जानकारी लिन सहयोग गर्छ। यसले कोषको स्थानान्तरण र कोषको अवस्थाबारे जानकारी लिन सहयोग गर्छ। भाउचरको आवश्यकतामा एकमा छ हरेक कारोबारको कानुनी प्रमाण सिर्जना गर्छ। हरेक कारोबारको कानुनी प्रमाण सिर्जना गर्छ। दुईमा ग्राहक र बैंक बीच विवाद उत्पन्न भएमा समाधान गर्छ। ग्राहक र बैंक बीच विवाद उत्पन्न भएमा समाधान गर्छ। तिनमा छ वित्तीय कारोबारहरूको लेखाका विभिन्न विवरणहरू तयार गर्न सहयोग गर्छ। वित्तीय कारोबारहरूको लेखाका विभिन्न विवरणहरू तयार गर्न सहयोग गर्छ। तिनमा बैंकिङ कारोबारमा हुन सक्ने छलकपट र धम्की निरुत्साहित गर्छ। बैंकिङ कारोबारमा हुन सक्ने छलकपट र धम्की निरुत्साहित गर्छ। पाँचमा छ यसले कोषको स्थानान्तरण र कोषको व्यवस्थाबारे, कोषको अवस्थाबारे जानकारी लिन सहयोग गर्छ। यसले कोषको स्थानान्तरण र कोषको अवस्थाबारे जानकारी लिन सहयोग गर्छ। अर्को छ भाउचरका आधारभूत तत्त्वहरू। भाउचरका आधारभूत तत्त्वहरूमा एकमा छ कोषको नाम, बैंकको नाम, हैन, एकमा छ बैंकको नाम, बैंकको नाम, बैंकको नाम। दुईमा छ शाखाको नाम, दुईमा छ शाखाको नाम, दुईमा शाखाको नाम। तिनमा ग्राहकको नाम, तिनमा ग्राहकको नाम, तिनमा ग्राहकको नाम। चारमा छ कारोबारको विवरण, चारमा कारोबारको विवरण, कारोबारको विवरण। पाँचमा छ कारोबारको मिति, कारोबारको मिति। छमा छ कारोबारको रकम, कारोबारको रकम। सातमा खाता नम्बर, सातमा खाता नम्बर र आठमा आधिकारिक दस्तखत, आधिकारिक दस्तखत। भाउचरको आधारभूत तत्त्वहरूमा बैंकको नाम, खाताको नाम, ग्राहकको नाम, कारोबारको विवरण, हैन, कारोबारको मिति, कारोबारको रकम, खाता नम्बर र आधिकारिक दस्तखत आवश्यक पर्दछ। यसरी हामीले यो कृषि विकास बैंक लिमिटेडको द्वितीय पत्रको सेवा सम्बन्धीमा खण्ड ख अन्तर्गत बैंकिङ सम्बन्धी को बुँदा नम्बर 2 मा नगद कारोबार, यसको आवश्यकता, महत्व, कारोबारमा ध्यान दिनुपर्ने विषयहरू र सम्भावित जोखिम, चेक र भाउचरको परिभाषा, प्रकार, आवश्यकता, आधारभूत तत्त्व तथा महत्व आदि बारेमा परीक्षाका लागि अति नै महत्त्वपूर्ण यो भिडियो बनाएका छौँ। हवस् त, धन्यवाद।